नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ लोकसेवा नारायण PD YouTube च्यानलमा। आज हामी विक्रम 2070 नायब सुब्बालाई सोधिएको क्वेसनको प्रश्न उत्तर सङ्गालो लिएर आएका छौँ। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा छ, इस्लाम धर्मग्रन्थको नाम के हो?
उत्तर छ कुरान।
प्रश्न नम्बर 2, कुन पूजा यमपञ्चकभित्र पर्दैन?
भूमि पूजा दिएका मध्ये।
प्रश्न नम्बर 3, the rising नेपालका प्रथम सम्पादक को थिए?
उत्तर छ वरुण शमशेर।
प्रश्न नम्बर 4, रुसमा भएको सन् 1917 को अक्टोबर क्रान्ति कुन पार्टी नेताको नेतृत्वमा भएको हो?
बोल्सेविक लेनिन।
प्रश्न नम्बर 5, नेपालमा उखु खेती तराई, पहाड तथा डडडटमा गरिन्छ।
भित्री मधेस।
प्रश्न नम्बर 6, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भाग तराई प्रदेशले ओगटेको छ?
17%।
प्रश्न नम्बर 7, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो मरुभूमि कुन हो?
अरेबियन दिएका मध्ये।
प्रश्न नम्बर 8, संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो?
फेरि क्वेसन एकचोटि, फेरि एकचोटि क्वेसन।
संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो?
इन्डोनेसिया।
प्रश्न नम्बर 9, एसियनको सन् 2011 मा भएको शिखर सम्मेलन कुन देशमा भएको थियो?
इन्डोनेसिया।
प्रश्न नम्बर 10, व्यवस्थित रूपमा जनगणना लिने कार्य विक्रम सम्वत 1968 देखि सुरु गरिएको हो। सो जनगणना कुन संस्थाले लिएको हो?
सेन्सस गोस्वारा।
प्रश्न नम्बर 11, नेपालमा कति माइक्रोनभन्दा कमको प्लास्टिक उत्पादनमा रोक लगाइएको छ?
20 माइक्रोन।
प्रश्न नम्बर 12, जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत गरिएको थियो?
रियो सम्मेलन।
प्रश्न नम्बर 13, पातहरू हल्लिँदा कति डेसिमल ध्वनि उत्पन्न हुन्छ?
10 डेसिबल।
प्रश्न नम्बर 14, रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ?
आर्बोकल्चर।
प्रश्न नम्बर 15, इन्सुलिन कुन विषयसँग सम्बन्धित छ?
मधुमेह।
प्रश्न नम्बर 18, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ छ?
पोखरा।
प्रश्न नम्बर 17, नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 68-69 को मौद्रिक नीति कहिले सार्वजनिक गर्यो?
2068 श्रावण 5 गते।
साथीहरू, 80-81 को मौद्रिक नीति 2080 साउन 7 गते सार्वजनिक गरेको थियो। प्रश्न नम्बर 18, अल्पसंख्यक राजी जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो?
दाङ।
प्रश्न नम्बर 19, चार विनायकमा कुन पर्दैन?
सिद्धिविनायक दिएका मध्ये।
प्रश्न नम्बर 20, महादेवका तीन नेत्रले के के बुझाउँछ?
अग्नि, सूर्य र चन्द्रमा। चन्द्र।
प्रश्न नम्बर 22, कुन ग्रहलाई पृथ्वीको जुम्ल्या ग्रह पनि भनिन्छ?
शुक्र।
प्रश्न नम्बर 23, संयुक्त राज्य अमेरिकाले इराक युद्धको अन्त्य भएको घोषणा औपचारिक रूपमा कहिले गरेको थियो?
23। 2011 डिसेम्बर 15।
प्रश्न नम्बर 24, भिटामिन सी को कमीले कुन रोग लाग्छ?
स्कर्भी।
प्रश्न नम्बर 25, नासाको भू उपग्रह कहिले र कुन महासागरमा खसालिएको छ?
24 सेप्टेम्बर प्रशान्त महासागर।
प्रश्न नम्बर 26, काग सम्मेलन कोसँग सम्बन्धित छ?
गौतम बुद्ध।
गौतम सापकोटा। प्रश्न नम्बर 27, अति कम विकसित मुलुकहरूको चौथो शिखर सम्मेलन कहाँ सम्पन्न भयो?
इस्तानबुल।
साथीहरू, अति कम विकसित मुलुकहरूको पाँचौं शिखर सम्मेलन चाहिँ कतारमा भएको हो, जुन 2023मा।
साथीहरू, आज हामी नायब सुब्बालाई सोधिएका 2072 सालमा को सोधिएका नायब सुब्बालाई सोधिएका अर्को प्रश्नोत्तर सेट लिएर आएका छौँ।
जसमा प्रश्न नम्बर 1 मा छ, नेपालको कुन स्थानमा सूचना तथा प्रविधि पार्कको स्थापना गरिएको छ?
काभ्रे पलाञ्चोकको बनेपामा।
प्रश्न नम्बर 2, गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो?
कालीगण्डकी।
प्रश्न नम्बर 3, नेपालसँग दैत्य सम्बन्ध कायम भएको पहिलो दक्षिण अमेरिकी देश कुन हो?
अर्जेन्टिना।
प्रश्न नम्बर 4 मा देहायका भनाइबारे विचार गर्नुहोस्। क. मल्लकालमा प्रधानमन्त्रीलाई महादण्ड नायक भनिन्थ्यो। ख. लिच्छवीकालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो। ग. राणाकालीन प्रशासनमा मुन्सी खानाको परराष्ट्र मामिला सम्बन्धी कार्य गर्दथ्यो।
साथीहरू, माथि उल्लेखित भनाइहरूमध्ये ग मात्रै ठिक हो, अर्थात् राणाकालीन प्रशासनमा मुन्सी खानाले परराष्ट्र मामिला सम्बन्धी कार्य गर्थ्यो।
प्रश्न नम्बर 5, ISO 9000 वस्तुको गुणस्तर चिन्हसँग सम्बन्धित छ भने ISO 14000 केसँग सम्बन्धित छ?
उत्तर वातावरण व्यवस्थापन।
प्रश्न नम्बर 6, जोडा मिलान गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस्। समूह क, कालीगण्डकीय जलविद्युत आयोजना। ख, मर्स्याङ्दी जलविद्युत आयोजना, ग चिलिमे जलविद्युत आयोजना, घ कुलेखानी जलविद्युत आयोजना। समूह ख अन्तर्गत छ 60 मेगावाट, 2मा छ 22 मेगावाट, 3मा छ 144 मेगावाट, 4मा छ 69 मेगावाट।
साथीहरू, कालीगण्डकी ए जलविद्युत आयोजना ग 144 मेगावाट, ख मर्स्याङ्दी जलविद्युत आयोजना 4 69 मेगावाट, ग चिलिमे जलविद्युत आयोजना ग 2 22 मेगावाट, घ कुलेखानी जलविद्युत आयोजना 60 मेगावाट।
प्रश्न नम्बर 7, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भएको हो?
उत्तर छ विक्रम सम्वत 2069। साथीहरू, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना 2071 सालमा भएको पनि स्थापना भएको पनि पाइन्छ। साथीहरू, आधिकारिक नेपाली पुस्तक र केही विज्ञहरूले, नेपालीका केही विज्ञहरूले गोर्खा भाषा प्रकाशनी समितिको स्थापना 2071 सालमा भएको भनी उल्लेख गरेका छन्।
प्रश्न नम्बर 8मा छ, दोस्रो विश्वयुद्ध हुनुको प्रमुख कारण के हो?
प्रथम विश्वयुद्धको अन्त्यमा जर्मनसँग गरिएको भर्सायल सन्धि।
प्रश्न नम्बर 9, राम रोशन पर्यटक स्थल कहाँ पर्छ?
आछाम।
प्रश्न नम्बर 10, काठमाडौँका अन्तिम मल्ल राजा को हुन्?
जयप्रकाश मल्ल।
प्रश्न नम्बर 11, जनकपुर स्थित जानकी मन्दिर कुन शैलीमा बनेको छ?
राजपूत।
प्रश्न 12, नेपालमा कहाँ जैविक विविधता सूचना केन्द्रको स्थापना गरिएको छ?
चितवन।
प्रश्न नम्बर 13, आँसु कवि उपनामबाट चिनिने स्रष्टा को हुन्?
शम्भुप्रसाद ढुङ्गेल।
प्रश्न नम्बर 14, समूह क र ख बीच जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस्। समूह क अन्तर्गत सबैभन्दा ठुलो ग्रह, ख सूर्यबाट सबैभन्दा नजिकको ग्रह, ग पृथ्वीबाट सबैभन्दा निकटको ग्रह र घमा छ रातो ग्रह। समूह ख अन्तर्गत छन् 1 शुक्र, 2 मङ्गल, 3 बृहस्पति र 4 बुध।
साथीहरू, उत्तर क सबैभन्दा ठुलो ग्रह, 1 क 3 बृहस्पति सूर्यबाट सबैभन्दा नजिकको ग्रह, 4 बुध, ग पृथ्वीबाट सबैभन्दा निकटको ग्रह, 1 शुक्र र रातो ग्रह मङ्गल।
प्रश्न नम्बर 15मा छ, 12औं दक्षिण एसियाली खेलकुद सम्बन्धमा तलका भनाइबारे विचार गर्नुहोस्। क 12औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपाल 4 स्वर्ण पदक जितेको थियो। ख 12औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत फुटबल खेलमा नेपालले भारत विरुद्ध 3 गोल गरेको थियो। माथि उल्लेखित भनाइका आधारमा सही उत्तर छनौट गर्नुहोस्।
उत्तर छ दुवै ठिक, अर्थात् बा दुवै ठिक, दुवै ठिक।
प्रश्न नम्बर 16, संयुक्त राष्ट्रसङ्घका स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्?
उत्तर अमेरिका, रुस, चीन, बेलायत र फ्रान्स।
प्रश्न नम्बर 17मा छ, नेपालको पहाडी प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ?
उत्तर 68%।
प्रश्न नम्बर 18, समूह क र ख बीच जोडा मिलान गरी सही उत्तर छनौट गर्नुहोस्। समूह कमा छ सगरमाथा, मकालु, चोयु, मनास्लु। समूह खमा उचाइहरू दिएको छ 8201 मिटर, 8163 मिटर, 8848 मिटर र 8463 मिटर।
उत्तर क सगरमाथा अप्सन 3 8848.86, ख मकालु ख 4 8463, ग चोयु 8201, ग मनास्लु 8163।
प्रश्न नम्बर 19, पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधन कहिले भएको हो?
उत्तर विक्रम सम्वत 2072 माघ 26 गते।
प्रश्न नम्बर 20, गोगो फाउन्डेसन अवार्ड 2015 कसलाई प्रदान गरियो?
डाक्टर भगवान कोइराला।
प्रश्न नम्बर 21, रूप्से झरना कुन जिल्लामा रहेको छ?
उत्तर म्याग्दी।
प्रश्न नम्बर 22, रामसार कन्भेन्स केसँग सम्बन्धित छ?
सिमसार क्षेत्र संरक्षण।
प्रश्न नम्बर 23, जोडा मिलान गरी कोडबाट सही उत्तर छान्नुहोस्। कमा छ बीपी कोइराला, खमा छ कृष्ण धारावासी, गमा छ भीमनिधि तिवारी र घमा छ श्रीजीचरण श्रेष्ठ। जस अन्तर्गत समूह खमा छ उर्वशी, सुम्निमा, राधा, सहनशीला, सुशीला।
साथीहरू, क बीपी कोइराला, 2 सुम्निमा, ख कृष्ण धारावासी, 3 राधा, ग भीमनिधि तिवारी, सहनशीला सुशीला, घ सिद्धिचरण श्रेष्ठ, 1 उर्वशी।
प्रश्न नम्बर 24, निम्नलिखित जोडामध्ये सही छनौट गर्नुहोस्। कमा छ नौबिसे पोखरा, ख काठमाडौँ कोदारी, ग पोखरा बागलुङ, घ बनेपा सिन्धुली। जस अन्तर्गत समूह खमा छन् 1मा भूपी शेरचन, 2मा पृथ्वी राजमार्ग, 3 अरनिको राजमार्ग, 4 बीपी कोइराला राजमार्ग।
साथीहरू, दिएका मध्ये घ बनेपा सिन्धुली बीपी राजमार्ग मात्रै सही हो।
प्रश्न नम्बर 25, 13औं योजनाको अन्त्यसम्म परिवार नियोजन साधन प्रयोगकर्ता कति पुर्याउने लक्ष्य थियो?
79।
प्रश्न नम्बर 26, दिएका मध्ये कुन वन समशीतोष्ण सदाबहार कोणधारी जङ्गलमा पाइन्छ?
तालिसपत्रको वन।
प्रश्न नम्बर 27, विक्रम सम्वत 2071 को मदन पुरस्कार कसलाई प्रदान गरियो?
विजय कुमार।
साथीहरू, विक्रम सम्वत 2079 को मदन पुरस्कार विवेक ओझाको उपन्यास ऐठनलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 28, निम्नलिखित जोडामा कुन सही छ? इन्टरनेट कम्प्युटर नेटवर्कको सञ्चार प्रणाली, गेनिमेड सफ्टवेयर डिजाइनका लागि प्रयोग हुने कम्प्युटरको एक पूर्जा, गमा ब्ल्याक बक्स हवाईजहाजको दुर्घटनाका कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र।
साथीहरू, यसको उत्तर 1 र 3 मात्रै सही। साथीहरू, 1मा इन्टरनेट कम्प्युटर नेटवर्कको सञ्चार प्रणालीमा हो। ग ब्ल्याक बक्स हवाईजहाज दुर्घटनाको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र।
प्रश्न नम्बर 29मा छ, समूह क र ख बीच जोडा मिलान गरी सही उत्तर छनौट गर्नुहोस्। क कालो तथा अँध्यारो महादेश, ख विषमताको महादेश, ग टापुको महादेश, घ नयाँ संसार। समूह ख अन्तर्गत छ 1 अस्ट्रेलिया, 2 उत्तर अमेरिका, 3 अफ्रिका र 4 एसिया।
साथीहरू, कालो तथा अँध्यारो महादेश, ग 3 अफ्रिका महादेश, ख विषमताको महादेश, 4 एसियाको महादेश, ग टापुको महादेश, 1 अस्ट्रेलिया, घ नयाँ संसार उत्तर अमेरिका।
विदेशीद्वारा नेपालका सम्बन्धमा लेखिएका पुस्तक र लेखकहरूको जोडा नमिल्ने छनौट गर्नुहोस्। क गोर्खा, ख नेपाल र यसका छिमेकीहरू, ग नेपाल र यसका छिमेकीहरू, घ नेपाल र भारतबीचको राजनैतिक सम्बन्ध।
साथीहरू, यसको उत्तर नेपाल र भारत बीचको राजनीतिक सम्बन्ध पारमान माण्डा।
साथीहरू, आजलाई विक्रम सम्वत 2072 सालमा नायब सुब्बालाई सोधिएका प्रश्नहरूको सङ्गालो यति नै। सामग्री कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। सामग्री राम्रो लागेमा साथीहरू समक्ष सेयर गर्न पनि नभुल्नुहोला। साथै आगामी यस्तै यस्तै भिडियोहरू अर्थात् नायब सुब्बालाई 2073 सालमा सोधिएका प्रश्नहरूको उत्तर थाहा पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, आजलाई यति नै।
हस्त, धन्यवाद। यहाँहरूको आगामी दिन सुखद रहन्।